जयमसीह, आज पनि फेरि एउटा भिडियो बनाउनको निम्ति हामी एक स्थानमा आइपुगेका छौँ। हामीसँग आज पास्टर तपाईँले देखिसक्नु भएको छ, पावल बस्नेत हुनुहुन्छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। विशेष गरेर उहाँले चाहिँ कसरी प्रभुलाई पाउनुभयो, कसरी सुसमाचार सुन्नुभयो, कसरी चाहिँ सेवकाईमा आउनुभयो, साथसाथै उहाँ व्यवसायमा पनि हुनुहुन्छ र साथसाथै उहाँ विभिन्न मिनिस्ट्रीमा हुनुहुन्छ। आज यिनै कुराहरूमा केन्द्रित रहेर हामी कुराकानी छलफल गर्नेछौँ। स्वागत छ पावल सर।
जय मसीह।
जय मसीह। आरामै हुनुहुन्छ?
म एकदमै आरामै छु।
तपाईँले सुरुमा चाहिँ तपाईँ यङ हुनुहुन्छ, पास्टर सेवका गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, मिनिस्ट्री गरिरहनु भएको छ। तपाईँले सुरुमा चाहिँ सर कसरी सुन्नुभयो?
यो सुसमाचारको आधार चाहिँ सुरु चाहिँ हिन्दू धर्मशास्त्रबाट नै मैले सुसमाचार सुनेको। म चाहिँ यो मेरो बुवा पुजारी हुनुहुन्थ्यो र पुजारी भएको कारणले मैले पनि म कान्छो छोरो, अनि कान्छो छोरो भएको कारणले मुखियाको कान्छो छोरो भएको कारणले मैले पनि यो धर्मशास्त्रहरू पढ्नुपर्ने हुन्थ्यो। त्यही क्रममा मैले एउटा यो माघ महिनामा पढिने एउटा श्री स्वस्थानी भन्ने एउटा कथा छ। अनि त्यो कथामा चाहिँ मैले पढ्दै थिएँ कि देवताहरूको पनि देवता भनेको नि ईश्वरको पनि महाईश्वर चाहिँ महादेवता चाहिँ हजारौँ वर्षसम्म अरू कोही ईश्वरको खोजी गरिराखेको भन्ने मैले जहाँ सन्देश मैले त्यहाँ पढ्ने अवसर पाएँ। त्यो पढिसकेपछि मलाई कता कता यो ईश्वरको खोजी गर्न मन लाग्यो र ईश्वरको खोजी गर्ने क्रममा मैले बाइबल पाएँ सानै अवस्थामा। मलाई यो भजन सङ्ग्रह हितोपदेश चाहिँ असाध्यै मनपर्ने पुस्तकहरू भएको कारणले मैले सानैदेखि पढ्थेँ र त्यही पढ्ने क्रममा अगाडि बढ्दै मेरो आफ्नै दाई हुनुहुन्थ्यो।
कसले दियो त्यो बाइबल तपाईँलाई?
उहाँले चाहिँ यो भेटनरी तालिमको लागि पोखरा जानुभएको थियो। पोखराबाट तालिमबाट नै उहाँले बाइबल प्राप्त गर्नुभएको रहेछ र त्यो बाइबल चाहिँ मेरो हातमा म बाल्य अवस्थामा नै हो, म 2-3 कक्षा पढ्दाखेरि नै मैले नेपाली अक्षर अलिअलि पढ्न आउँदै मैले बाइबल पढेको थिएँ।
के बुझ्नुभयो त्यो बेलामा?
अनि त्यहाँ चाहिँ यो धर्मशास्त्र पढ्दै जाँदाखेरि यो आफ्नो आमा बुवाको आदर गर्नुपर्ने कुरा अनि आफ्नो आमा बुवालाई चाहिँ जसले आदर गर्छ, इज्जत गर्छ, उसको आयु लामो हुनेछ, त्यसलाई म सन्तुष्ट दिनेछु भन्ने कुराले चाहिँ मलाई कता कता छुन्थ्यो। र मैले यो हिन्दू धर्मशास्त्रको स्वस्थानी पुस्तक पढ्दा चाहिँ ईश्वरहरूको पनि ईश्वर महादेव, महादेव पनि हजारौँ वर्षसम्म ईश्वरलाई खोजी गरिराख्नु भएको, निराहार व्रत बस्नुभएको, फास्टिङ गरिराख्नु भएको कुरा सुनेर चाहिँ मलाई कता कता को हुँदो रहेछ त्यो व्यक्ति जसले चाहिँ हजारौँ वर्षसम्म निराहार व्रत बसेर चाहिँ ईश्वरको खोजी गरिराख्नु, त्यो ईश्वरको बारेमा मलाई जान्ने इच्छा थियो। अनि त्यसपछि मैले आफ्नो अध्ययन सकाएर काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि एकजना भोटनी साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो र अनि ख्रिस्ट किन आउनुभयो अनि उहाँको आउनुको उद्देश्य, उहाँले असाध्यै हामीलाई प्रेम गर्नुहुन्छ, स्वर्गको ढोका चाहिँ उहाँले हाम्रो लागि खुला गरिदिनु भएको छ भन्ने कुरा सन्देश उहाँले सुनाउनु भयो। यो सन् 2000मा मैले सन् 2000मा चाहिँ आफ्नो व्यक्तिगत रूपमा प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर मैले स्वीकार गरेँ।
तपाईँ पनि एउटा ईश्वरको खोजीमा हुनुहुन्थ्यो, ईश्वरको पनि ईश्वर को हुनुहुन्छ भनेर।
हजुर हजुर।
अनि बाइबलमा चाहिँ तपाईँले कसरी पाउनुभयो ईश्वरको पनि ईश्वरलाई?
अनि त्यहाँ चाहिँ एउटै ईश्वरको बारेमा कुरा गरिरहेको रहेछ। मैले पहिला पढेको धर्मशास्त्रमा चाहिँ धेरै ईश्वरहरू, मल्टिगड, धेरै ईश्वरहरूको बारेमा लेखिएको थियो अनि ईश्वरहरू पनि शान्तिको लागि भौतारिएको कुरा बाइबलमा चाहिँ त्यस्तो शान्तिका परमेश्वर, अनि मैले यशायाहको पुस्तकमा त उहाँ त शान्तिका राजकुमार, अनि उहाँ चाहिँ अनन्तका पिता, अनि ती सबै कुरा उल्लेख गरेको त धर्मशास्त्र बाइबलमा पो रहेछ। सबै कुरा हेर्दै जाँदाखेरि त अनि सत्य साँचो कुरा त यहाँ पो मैले पाएँ।
भनेपछि तपाईँले बाइबल पढेर परमेश्वर पाउनुभयो, सत्य ईश्वर पाउनुभयो।
एकदम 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 हजुर।
त्यसपछि तपाईँ एक पण्डितको छोरा, पण्डित बुवा गरिरहनु भएको थियो होला, उहाँले केही भन्नुभएन?
म भन्ने अवसर कहिलेकाहीँ घर जाँदाखेरि मलाई भन्नुहुन्थ्यो, तर म सहरमा प्राय म यो अध्ययनको लागि कलेज पढ्नको लागि काठमाडौँ छिरेको कारणले मलाई त्यति धेरै इन्टरफेयर चाहिँ हुन पाएन।
घरमा जानुभयो
घरमा गएँ अनि घरमा अलिकति तिरस्कार, पहिला सुरुमा त तिरस्कार अवश्य तिरस्कार, अब यो चुलामा बस्नु हुँदैन, यो चाहिँ अन्य धर्म मान्ने मान्छे जस्तो कुरा भयो।
अनि के भन्नुभयो घरमा? कस्तो तिरस्कार पाउनुभयो?
पछि चाहिँ उहाँहरूले पनि स्वीकार्नुभयो, अनि स्वीकार्नुभयो। केही दाईहरू अनि केही भतिजाहरू मैले आफैले प्रभुमा ल्याएर चेला बनाइसकेको छु।
भनेपछि तपाईँको बुवाले विशेष गरेर तपाईँले जुन सुसमाचार पक्कै पनि सुनाउनु भयो बुवालाई, बुवाको प्रतिक्रिया कस्तो थियो त्यो बेला?
बुवा चाहिँ हिन्दू धर्मशास्त्रको पोख्त, धेरै धर्मशास्त्रहरू उहाँ चाहिँ जान्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले पुराणदेखि लिएर यो गरुड पुराण अनि यो वेदहरूका कुराहरू अनि सबै कुराहरू उहाँलाई कण्ठस्थ मुखाखर भएको कारणले उहाँले धेरै तर्कहरू गर्नुहुन्थ्यो। र मैले तर्क गर्दा गर्दै पनि मैले उहाँलाई भन्थेँ, सबै ईश्वरहरू चाहिँ मार्नको लागि संसारमा आए, तर प्रभु येशू चाहिँ पापीहरूलाई बचाउनको लागि आए। यो चाहिँ फरक छ बुवा। अनि उहाँ चाहिँ साँच्चै हामीलाई प्रेम गर्ने ईश्वर हुनुहुँदो रहेछ। अनि के तपाईँले मलाई म जस्तै खराबी गरे पनि के तपाईँले मलाई माया गर्नुहुन्न र, तपाईँको छोरा भन्नुहुन्न र? त्यस्तै ईश्वरले पनि हामीले खराब गर्दा पनि उहाँ चाहिँ क्षमा दिइराख्ने, प्रेम गरिराख्ने ईश्वर हुनुहुँदो रहेछ। अनि साँचो ईश्वर चाहिँ र साँचो शान्ति चाहिँ यहाँ रहेछ भनेर बुवालाई मैले सन्देश सुनाएँ।
पछि बुवाले चाहिँ त्यसलाई स्वीकार्नु भयो कि के भयो?
ग्रहण चाहिँ गर्नु भएन, ग्रहण गर्नु।
स्वीकार्नु भयो।
मेरो अगाडि चाहिँ मैले जहिले पनि भन्दाखेरि हो तैँले भनेको एकदम ठिक हो, मैले यति जेलसम्म मैले शान्ति पाएन, मसँग शरीरमा रोगहरू भयो, चिलाउने रोग भयो, विभिन्न कुराहरू भयो, मैले शान्ति चाहिँ पाइनँ, तेरो यो तैँले भनेको कुरा चाहिँ ठिक हो चाहिँ भन्नुहुन्थ्यो, तर स्वीकार गर्नु भएन। त्यतिकैमा उहाँ चाहिँ बित्नुभयो।
बुवाको इच्छा तपाईँलाई पनि पण्डित विचार थियो बन्ने
जो सब त्यस्तै धर्मकर्ममा लागोस्, त्यस्तै गरोस् भन्ने इच्छा बुवाको थियो।
बुवाको थियो, तर तपाईँ त्यही धर्म कर्मलाई तपाईँ येशूको चेला हुनुभयो।
चेला खोज्दै ईश्वरको खोजी गर्दै जाँदाखेरि वास्तवमा सबै मैले विश्वभरिका मान्छेहरूलाई हेर्दा वास्तवमा ईश्वरको खोजी गर्ने मान्छेहरू जति पनि धर्म भनिन्छ नि, धर्म र धार्मिकता त अलिकति फरक कुरा हो, तर अब धर्मको खोजी गर्ने मानिसहरू चाहिँ वास्तवमा ईश्वरको खोजी गर्ने मान्छेहरू चाहिँ राम्रै हो।
फरक छ।
ईश्वरको खोजी गर्नुभएको छ उहाँहरूले, न पानीमा होला कि हावामा होला कि होइन, बादलमा होला कि होइन, कतै पर्वततिर पो होला कि भनेर, कतै न सूर्यमा पो होला कि भनेर विभिन्न ठाउँमा ईश्वरको खोजी गर्नु राम्रै कुरा हो। तर सत्य कुरो पाएपछि चाहिँ शान्ति पाइन्छ।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ धर्म खोज्नेले आफ्नो धर्ममा अल्झी बस्छन्, तर ईश्वर खोज्नेहरूले चाहिँ सत्य ईश्वरलाई प्राप्त गर्छन्।
हजुर हजुर प्राप्त गर्छ एकदम
तपाईँको त्यही ईश्वर खोज्ने कुरा तपाईँको अन्त्य भयो, पाउनुभयो तपाईँले ईश्वरलाई।
भयो, एकदम एकदम। हजुर।
जब तपाईँ परमेश्वरलाई पाउनुभयो, येशूमा आउनुभएपछि अब सेवकाई गर्नुपर्छ, मण्डली सुरु गर्नुपर्छ, पास्टर हुनुपर्छ, धेरैलाई सिकाउनुपर्छ भनेर यो बोलावट तपाईँले कसरी प्राप्त गर्नुभयो?
म जब प्रभुमा आएँ, प्रभुमा आइसकेपछि केही समयपछि म अब यो थोरै दिन मात्रै गर्ने होइन, म अब केही खोजी गर्छु भनेर म बाइबल कलेज अध्ययनको लागि गएँ। बाइबल कलेज अध्ययन गर्ने क्रममा चाहिँ अनि मैले त्यहाँ चाहिँ अलिकति बढी आफ्नो बोलावटको निश्चितता भनौँ, बोलावट त परमेश्वरले अलि बाइबल कलेज गएर बोलावट दाउने होइन, तर परमेश्वरले दिएको बोलावटको चाहिँ निश्चितता चाहिँ केही बाइबल कलेजहरू अध्ययन गर्दाखेरि अहिले मैले अलिक बढी कन्फर्मेसन पाएँ बोलावटको विषयमा।
होइन, भनेपछि त बाइबल कलेज चाहिँ तपाईँलाई पास्टर सेवकाई गर्नुपर्छ भन्ने बोलावट आयो लगभग तपाईँले।
बोलावट चाहिँ पहिल्यै थियो, बोलावट पहिले हो। मैले विभिन्न काम गरेँ होइन, त्यो कामहरूबाट चाहिँ तैँले यो काम गर्ने भने तेरो काम चाहिँ परमेश्वरमा मानिसहरूलाई, परमेश्वरतिर मानिसहरूलाई फर्काउने काम हो तेरो, मानिसहरूलाई खबरदारी गर्ने काम हो तेरो, मानिसहरूलाई शिक्षा दिने काम, मानिसहरूलाई डोर्याउने काम हो तेरो। जब परमेश्वरले भन्नुभयो त्यसपछि म फर्केँ। तर मैले अन्य कामहरू पनि गर्न नसक्ने, व्यवसायमा सफलता नमिल्ने, गर्न नसक्ने अवस्था चाहिँ होइन, थिएन। तर मैले प्रभुको सेवा।
अब धेरै व्यक्तिहरू यङमा पास्टर सेवकाईमा आउन चाहँदैनन्। यो गाह्रो, अप्ठ्यारो, धेरै चुनौतीपूर्ण, धेरै व्यक्तिको भनाइ खानुपर्ने, कुरा काट्ने। अब तपाईँ चाहिँ अनुग्रह ज्योति चर्चको पास्टर हुनुहुन्छ, कति छ चुनौतीपूर्ण यो सेवकाईमा लाग्नको लागि?
हजुर, चुनौती छ।
कस्तो कस्तो चुनौती
एउटा सामान्य देखिने कुराको प्रडक्ट बेच्न त मान्छेलाई गाह्रो छ। देखिने कुरा सामान हुन्छ नि, जस्तै एउटा मसँग एउटा यो पेन भनौँ, यो मोबाइलै भनौँ, मोबाइलले पनि धेरै कम्पनीहरूले एडभर्टाइज गर्नु पऱ्यो।
हो? यो पेन मानौँ, मोबाइल
यो त भिजिबल देखिने कुरा, ओहो यस्तो आउँछ, फोटो खिचिन्छ, के के भन्ने कुरा हो। यो त झन् आत्मिकी कुरा, आत्मिकी कुरा मानिस कहाँ लगेर मैले बुझाउनु, हामीले बुझाउनुपर्छ, बुझाउनुपर्छ भनेर त्यो क्षेत्रमा लाग्नु चाहिँ चुनौतीपूर्णै हो।
देखिँदैन,
विश्वासका कुरा गर्नु चाहिँ चुनौतीपूर्णै कुरा हो।
अनसिन छ, देखेको छैन, हावा जस्तो छ
अनसिन छ, नदेखिने कुरा हावा जस्तो छ,
होइन, तर यसको महसुस चाहिँ हुन्छ, महसुस गराउनु पर्यो,
महसुस मानिसलाई गराउनु पर्यो भनेपछि कति धेरै चुनौती, च्यालेन्ज त्यही छ नि त। यो मोबाइल बिक्री गर्ने धेरै च्यालेन्ज छ, चुनौती छ बजारमा ल्याउन। यसको एडभर्टाइजको कुरा आयो, विज्ञापनका कुराहरू आयो होइन, यसका कस्ट सेल्सका कुराहरू आयो, विभिन्न कुराहरू छन्। अब यसकै चुनौती छ नि त। भनेपछि नदेखिएका कुराको, नदेखिएको ईश्वरको विषयमा जानकारी दिन चाहिँ गाह्रो छ। बरु त्यो पर्वतमा ल त्यो यो चाहिँ ईश्वर हो भनेर भन्न चाहिँ मान्छेलाई सजिलो छ। त्यो डाँडामा ल यहीँ नजिक एउटा मन्दिर बनाइदिउँ, एउटा मूर्ति बनाइदिउँ, त्यो यहाँ चाहिँ ईश्वर छ भनेर मान्छेलाई देखाउन चाहिँ मान्छेलाई सजिलो छ।
सहिलो छ।
तर नदेखिएको ईश्वरलाई तिमीहरूले मान्नुपर्छ, मान्छेमा नदेखिएको ईश्वरतिर फर्कनुपर्छ भन्न त धेरै गाह्रो।
कसरी सम्झाउनुहुन्छ त उहाँहरूलाई, कसरी त्यो कन्भिन्स गराउनुहुन्छ?
एउटा कुरा त मानिसलाई सम्झाउँदाखेरि सम्झाउनु पर्ने कुरा चाहिँ एउटा चाहिँ आफ्नो अनुभवको कुरा, मेरो व्यक्तिगत गवाही, जसले कसैले पनि काट्न सक्दैन, न देशको कानुनले मेरो गवाहीलाई, मैले जे जीवनमा भोगेँ त्यो भोगाईलाई न कानुनले काट्न सक्छ, न न्यायाधीशले काट्न सक्छ, न मेरो बुवा आमाले नै यो यसको यस्तो घटना भएको होइन भन्न सक्छ। मेरो जीवन गवाही नै अलिकति महत्त्वपूर्ण, बढी चाहिँ महत्त्वपूर्ण चाहिँ जीवन गवाही हुन्छ।
तपाईँ यो हुनुहुन्छ अहिले तपाईँ कुन कुन क्षेत्रमा लागिरहनु भएको छ?
अहिले तत्कालैमा फुल टाइम चाहिँ मेरो पास्टरको सेवकाई हो। म बाइबल कलेज विद्यार्थीहरूलाई पढाउने काम पनि गर्दछु र साथै सहकारी छ। र मैले अब भर्खरै एउटा मिडिया टु मोमेन्ट होइन, एउटा मिडिया त सबैले गर्नुहुन्छ, तपाईँहरूले पनि गरिराख्नु भएको छ। यो मिडिया टु मोमेन्ट भनेको चाहिँ मिडिया सबैले गर्नुहुन्छ, तर मिडियालाई ट्र्याकिङ गर्ने हामी गर्दैनौँ।
के हो यो? जस्तो त्यो भने के हो सरल भाषामा?
सरल भाषामा भन्नुपर्दा मिडिया कतिजनाले कस्तो श्रोताहरूले सुन्नुभयो र हेर्नुभयो भन्ने कुराको त्यसको रेकर्ड लेखाजोखाको राखिँदैन।
लेखा
त्यो विशेष गरेर त्यसको विषयमा चाहिँ केही अनुसन्धानहरू, केही कामहरू चाहिँ अगाडि बढिराखेको छ। त्यसलाई गर्न सकियो भने नेपाली जगतमा केही कुराहरू हुन्छ भन्ने चाहिँ आशा छ।
भनेपछि यो कुन चाहिँ दर्शकले हेर्दैछन् भन्ने कुरो आइडेन्टिफिकेसन
आइडेन्टिफिकेसन, हजुर
यो उसले चाहिँ गर्छ विशेष गरेर।
हजुर हजुर हजुर,
यो सम्भव छ?
सम्भव छ। जस्तै हामीले सोसियल मिडियाहरू चलाउँछौँ, तपाईँले सोसियल मिडियामा हाल्नुहुन्छ, कसैले लाइक गर्नुहुन्छ, कसैले कमेन्ट गर्नुहुन्छ, त्यसलाई त्यो ग्राहक कहाँ छ भन्ने कुरा पत्ता लगाउने काम चाहिँ हामी त्यसको अनुसन्धानमा हामी लागिरहेका छौँ।
कसले हेरिरहेको पनि थाहा हुन्छ।
कसले हेरिराखेको छ भन्ने कुरा चाहिँ त्यो विशेष प्रकारको प्रवृत्तिमा जान्छ। तर अहिलेसम्म चाहिँ हामीले कसले लाइक गर्यो, कसले कमेन्ट गर्यो र त्यसलाई कसरी फलोअप गर्ने भन्नेतिर चाहिँ विशेष हामी जान्छौँ।
यसको चाहिँ मुख्य उद्देश्य के नि
यसको उद्देश्य चाहिँ मानिसहरूलाई वास्तवमा शान्तिको खाँचो छ, परमेश्वरको खाँचो छ, प्रेमको खाँचो छ नि त मान्छेलाई, होइन? अशान्तिमा मान्छे जिराखेका छन् भने त्यो शान्तिमा डोर्याउन चाहिँ कसरी सम्भव छ त, होइन? तपाईँ मसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न गाह्रो हुन्छ, तर मिडियामा चाहिँ सम्पर्कमा आउन सक्छ। अनि त्यो हिसाबले मानिसलाई प्रभुतिर डोर्याउनलाई कसरी सम्भव छ
भनेर यो मुभमेन्टले गरिरहेको छ।
अब सुरु गर्दैछ, अब चाँडै नै सुरु गर्दैछ।
अब सुरु गर्दैछ, कहिलेसम्म यो सकेला
हामी जनवरीमा चाहिँ लन्च गर्ने भन्ने, अब आउने 2020मा चाहिँ सुरु गर्ने।
भनेपछि विशेष गरेर यो चाहिँ सबै नेपालका मूलधारका मिडियादेखि लिएर हुन्छ कि वा क्रिस्चियन मिडिया के छ यसको?
क्रिस्चियन मिडियाबाट सुरु गर्छौँ हामीले।
भनेपछि
सुसमाचार जसले बढी सुसमाचारको कामहरू, गस्पलको कामहरू गर्नुहुन्छ,
उहाँहरूलाई तपाईँको
उहाँहरूलाई विशेष गरेर पार्टनर बनाउँछौँ र उहाँहरूसँग समन्वयन गरेर हामी उहाँहरूले जति पनि फ्याँक्नुहुन्छ सोसियल मिडियामा, उहाँहरूको कसले कुन ग्राहकले हेर्नुभयो भनेर हामी त्यसलाई ट्र्याकिङ गर्ने काम गर्छौँ। कहाँबाट हेर्नुभयो, कसरी हेर्नुभयो, फलोअप गर्ने काम चाहिँ हामी गरिदिन्छौँ।
भनेपछि मिडियाबाट तपाईँहरूले अप्रत्यक्ष प्रत्यक्ष गोस्पल गर्न चाहिरहनु भएको छ,
सुसमाचार एकदम
किनकि बाइबलले त सुसमाचार सुनाऊ भनेछ,
एकदम जाओ।
जुनैसुकै माध्यमबाट सुसमाचार सुनाउनुपर्छ। अहिलेको पछिल्लो कानुनले तपाईँहरूलाई अलिक गाह्रो पनि बनाएको होला नि।
कानुनले अवश्य, कानुनले गाह्रो त कन्भर्सन ल छ।
एन्टी कन्भर्सन ल छ, अब तपाईँ यङ पास्टर हुनुहुन्छ, यो ललाई कसरी बुझिरहनु भएको छ?
हजुर हजुर हजुर। यो संसारले सोसियल ल पनि एक किसिमबाट बाइबलले भनेअनुसार त समाजमा हुने कानुनहरू पनि, विद्यमान कानुनहरू पनि परमेश्वरबाट आउँछ भन्छ।
अनि केही न केही भलाइको लागि नै परमेश्वरले अवश्य हुन दिनुभयो होला। फेरि खराब काम परमेश्वरबाट आयो भन्ने चाहिँ होइन, स्वीकृति चाहिँ कहिलेकाहीँ परमेश्वरले दिनुहुन्छ। अनि सायद त्यो नेपाली इसाई जगतको लागि, भलाइको लागि, प्रार्थनाको लागि अझै गहिरोपन, एकता, प्रेममा रहनको लागि चाहिँ यी कानुनहरू आए कि सकारात्मक रूपबाट पनि हेरौँ।
अहिले पछिल्लो समय तपाईँ एउटा जल्दो बल्दो युवा हुनुहुन्छ, विभिन्न अगुवा पास्टरको सेमिनार, सभा सम्मेलनमा जाने, भेटघाट गर्ने, कुराकानी गर्नुहुन्छ। अहिले नेपाली मण्डलीले के खाँचो देखिरहनु भएको छ?
मुख्य कुरो त आधारभूत शिक्षाहरू चाहिँ बडो गम्भीर विषय छ, किनभने अहिले नेपाल चाहिँ सुसमाचारको दृष्टिले विश्वमा सबैभन्दा धेरै सुसमाचार स्वीकार्ने देशमा पर्दछ। अनि मण्डली एकदमै छिटो रूपमा ऱ्यापिडली वृद्धि भएको छ। कानुन जस्तो सुकै बने पनि देशमा मण्डलीको वृद्धि चाहिँ अत्याधिक मात्रामा छ, किनभने परमेश्वरको आत्मा यो देशमा खनिएको छ जस्तो चाहिँ महसुस भइराखेको छ। अनि मण्डली धेरै चाँडो वृद्धि त भएको छ, तर त्यसलाई एउटा शिक्षाको
कमजोरी देख्नुहुन्छ।
चाहिँ अलिकति कमजोर
भनेपछि आधारभूत शिक्षाको लागि केही न केही काम गर्नुपर्ने अवस्था देखिन्छ।
छ एकदम।
अहिले केही तपाईँले पहल गर्नुपर्छ
हामी त्यही मार्फत हामी मानिसहरूलाई ल्याएर तालिम दिने, तालिम दिएर फेरि उनीहरूलाई मण्डलीमै पठाउने, त्यसरी सुसज्जित बलियो बनाउने।
पढाउने र मण्डलीलाई सुसज्जित बनाउने, मण्डलीलाई बलियो बनाउने। नेपाली मण्डलीहरूले यो देशको लागि, यो समाजको लागि कस्तो कस्तो योगदान गर्न सक्छन्?
मण्डलीले सबै किसिमको योगदान गर्न सक्छ, सामाजिक काम गर्न सक्छ। मण्डलीले असल नेतृत्व निर्माण गरिदिन सक्छ, असल राजनीतिज्ञहरू निर्माण उत्पादन गर्न सक्छ, जनशक्तिहरू उत्पादन गर्न सक्छ, कलाकारहरू उत्पादन गर्न सक्छ, असल पत्रकार उत्पादन गर्न सक्छ, एकदम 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 एकदम।
उत्पादन गरिदिनु, कलाकार, ब्युरोक्रेसी उत्पादन गर्न सक्छ।
अनि सैनिकहरू उत्पादन गर्न सक्छ। मेरोमा तपाईँले हेर्नुभयो भने अहिले एकजना भाइ अहिले सेकेन्ड लेफ्टिनेन्ट लड्छु भनेर पुरा तालिम छ, म उत्साह दिन्छु, गर्नुपर्छ। कोही चाहिँ टिचिङ पेसामा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ, म चाहिँ काम गर्नुपर्छ, समाजमा जानुपर्छ भन्ने म उत्साह दिन्छु। यो देशलाई पनि साँच्चै विकास चाहने भने क्रिस्चियन युवाहरूलाई चाहिँ हामीले एउटा मोटिभेसनल टिचिङहरू दिनुपर्छ, विभिन्न सेक्टरमा विभिन्न क्षेत्रमा जानुपर्छ र देशको विकासमा सहभागी हुनुपर्छ। मूल विकासको बाधक तत्त्व भनेको चाहिँ एउटा चाहिँ इन्टिग्रिटी। यो देश निर्माणको लागि पनि इमान्दारिताको चाहिँ आवश्यकता पर्छ। इमान्दारी मान्छे, जनशक्तिको खोजी यो देशले गरिराखेको छ। अनि त्यो उत्पादन गर्ने केन्द्र भनेको चाहिँ वास्तवमा चर्च हो।
भनेपछि मण्डली
अनि त्यसपछि गरिबी निवारणको कुरो पनि सँगसँगै आउँछ। यो देशमा गरिबी निवारण पनि अब यो गरिबीको रेखामुनिको रहेको 41% जनसङ्ख्या जुन छ, गरिबी निवारणको लागि पनि ठुलो पहल गर्ने एउटा केन्द्र चाहिँ चर्च हो, मण्डली हो। मान्छेले बुझाइमा डलर खाने, रुपियाँ ल्याउने के के भन्ने छ, वास्तवमा त्यो होइन। मान्छेलाई इमान्दारिता बन्न सिकाउने केन्द्र हो। मान्छेले भ्रष्टाचार गर्दैन। बाइबल पढेपछि मान्छेलाई प्रेम गर्छ। प्रेम गर्ने मान्छेले अर्काको घाँस खोसेर खाँदैन। प्रेमले त बाँड्छ नि, प्रेममा त सहिन्छ नि, होइन? प्रेमको शिक्षा दिन्छ।
भने यस्तो कुरा नेपाली मण्डलीले सिकाइरहेको छ,
नेपाली मण्डलीले सिकाइरहेको छ, मेरो आशा छ।
तर बाहिरको मान्छेहरूले तर जस्ट उल्टो देख्छ नि, खालि धर्म प्रचार गरेको मात्र भन्ने आरोप छ नि।
यो म फेरि यहाँ तपाईँहरूको मिडिया मार्फत एउटा क्लियर पनि म के गर्न चाहेँ भने, यो धर्म र धार्मिकता भन्ने कुरा चाहिँ फरक पाटो हो। धर्म भनेको चाहिँ धारण गर्ने कुरा, क्यारियन गरेको कुरा कि क्यारियन। बाजे लङ्गोटी लाउनु भयो, तपाईँले लङ्गोटी लाउनु भयो, त्यो चाहिँ धर्म हो। धार्मिकता, राइचसनेस भन्ने कुरा चाहिँ ईश्वरले मानवलाई मानवको गर्भमै रचना गर्दाखेरि धार्मिकता राखिदिनुहुन्छ। कोही मान्छे लड्छ त्यहाँ अगाडि, त्यसलाई उठाउन मन लाग्छ, सहायता गर्न मन लाग्छ, मलाई दुःख लाग्छ, कुनै धर्मको कारणले होइन नि त। यो हिन्दू भएको कारणले त्यो त्यस्तो लाग्यो होइन, हिन्दू धर्मशास्त्र पढेँ त्यस कारण त्यो लड्यो, मैले उठाउनु मन लाग्यो भन्ने होइन। म चाहिँ क्रिस्चियन, मैले बाइबल पढेँ त्यस कारण त्यो लड्यो, लडेको कारण म चाहिँ बाइबल पढेको कारणले मैले उठाएको होइन नि त। धार्मिकता त यहाँ हुन्छ नि त, इनसाइड the heart righteousness.
त्यो धार्मिकताले उठाउने हो।
धार्मिकताको कारणले मानिसलाई धार्मिकताले चाहिँ, परमेश्वरको धार्मिकताले चाहिँ प्रेम गर्छ। प्रेम गरेपछि त्यो मानिसलाई उठाउँछ, सहायता गर्छ। त्यो कुनै धर्मको कारणले होइन। धर्म भनेको चाहिँ मैले पहिले पनि भन्छु, मानिसले अभ्यास गरेका कुरा हो, धारण गरेको कुरा हो। धार्मिकता भन्ने कुरा चाहिँ comes from God, religion comes from human beings. मानिसले ल्याउने कुरा धर्म भन्ने कुरा, धारण गरेको कुरा हो।
अनि बाइबलमा धार्मिकताले देशलाई उचाल्छ भनेछ नि,
एकदम एकदम।
यो त के अर्थ? यसको अर्थ सामान्य अर्थ
यसको अर्थ चाहिँ मलाई जहाँसम्म लागेको चाहिँ, मेरो व्यक्तिगत विश्वास चाहिँ, जब मान्छे धर्मी हुन्छ, धर्मी मानिसको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, पुकारा सुन्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, अनि जुन देशमा तिमीहरू निर्वासित भएर बसेका छौ, त्यो देशको निमित्त तिमीहरूले प्रार्थना गर। हामी त यो देशको लागि प्रार्थना गर्ने मान्छे, यो देशको लागि घुँडा टेकेर आँसु बगाउने मानिसहरू भनेपछि यो देशको हितको लागि हरेक क्षेत्रमा, कृषिमा, पर्यटनमा, विद्युतमा, उद्योगहरूमा, विभिन्न चाहिँ नेपालीहरू दिनु 2000 नेपालीहरू विदेश गएर आफ्नो पसिना 40 डिग्री 50 डिग्रीकोमा टेम्परेचरमा काम गर्नुपर्ने बाध्यता 15,000को लागि यो देशको त्यस्तो दुर्गति हुनुपर्ने अवस्था थिएन। यो देशमा वास्तवमा भन्ने हो भने यहाँका मान्छे साँच्चै इमान्दारी हुन्थे भने, मैले होइन इमान्दारिताको कुरा जोडेँ, यो देशमा साँच्चै इमान्दारी मान्छे हुन्थे, परमेश्वरको भय मान्ने मान्छेले नेतृत्व गर्थे भने यो देश चाहिँ वास्तवमा एउटा blessed, one of the blessed, one of the richest country हुन सक्छ।
हुन सक्थ्यो। नेपाली मण्डलीले यो युवाहरू, तपाईँले भन्नु 2000 भन्दा बढी युवाहरू दिनहुँ जान्छन्, यो रोक्ने काम नेपाली मण्डलीहरूले गरेको छ कि छैन? वा जब क्रिएट गर्ने, व्यवसाय बनाउने, उद्यमी बनाउने होइन, मण्डलीले कति गरिरहेको छ?
त्यसको पनि ऐन कुरा तपाईँले गर्नुभयो। नेपाली मण्डलीले गर्नुपर्ने अर्को काममा चाहिँ यो स्थानीय रूपमा सहकार्य गर्दै, सहकार्य मण्डली आफैले पनि सबै मिलेर गर्यो भने एक थुकी सुकी 100 थुकी नदी भने जस्तै हामी कोअपरेसनमा एकतामा रह्यौँ भने होइन, हामीले धर्मशास्त्रमा हेऱ्यौँ भने नि भाइहरू एकतामा रहनु कति मनोहर छ भन्छ धर्मशास्त्र, कति राम्रो कुरा हो नि होइन। त्यो चाहिँ हारुनको दारीसम्मै होइन बगेको तेल जस्तै होइन भनेको छ नि।
भनेपछि मिलेर गऱ्यो भने
मिलेर गऱ्यो भने यो देशमा आशिष, एउटा त परिवारमा आशिष हुन्छ, परिवार आशिषित भएपछि समाज आशिषित भयो, समाज आशिषित भएपछि देश आशिषित भयो अथवा देश धनी हुन सक्छ। अनि मण्डलीलाई गरिबी निवारण गर्न दिएको एजेन्डा मण्डलीलाई मात्रै हो, राज्यलाई होइन, यो विश्वव्यापी हो।
कसरी?
तपाईँले इतिहास, विश्व इतिहास हेर्नुभयो भने विश्व इतिहासमा कहिले पनि युएन आयो, युनाइटेड नेसन छ, राज्यहरू छ, विभिन्न कन्टिनेन्टहरू छ, यिनीहरूको हर प्रयास चाहिँ गरिबी निवारण गर्न सकेको छैन। मण्डली मात्र यस्तो ठाउँ हो जहाँ चाहिँ ख्रिस्ट येशूले नै गरिबी निवारणको लागि अधिकार चाहिँ मण्डलीलाई दिनुभएको छ। गरिबहरू तिमीहरूको साथ हुनेछन्, प्रभु येशूको भनाइ नै यही छ। भनेपछि हामीलाई फेरि यसको अर्थ चाहिँ धनीहरू क्रिस्चियन हुनु हुँदैन भन्न खोजेको होइन, धनीहरू क्रिस्चियन हुन्छन् हुँदैनन् भन्न खोजेको होइन, तर गरिबहरूलाई अथवा गरिबहरूलाई उत्थानको लागि चाहिँ परमेश्वरले मण्डली स्थापना गरिदिनु भएको। मण्डलीले नि समाजलाई प्रेम गर्न सक्छ, मण्डलीले नि गरिबहरूलाई उत्थान गर्न सक्छ भन्ने एउटा येशूको मूल सन्देशमध्ये एउटा हो।
येशूले आफै स्वयंले भन्नुभयो, म गरिबहरूको लागि सुसमाचार सुनाउन आएँ। भनेपछि उहाँको शिक्षा जस्तो सुकै ल कानुन आए पनि प्रभावकारी छ उहाँको शिक्षा।
एकदम एकदम
केही भन्नु छ अरू अन्तिममा?
यही नै हो। यो देशमा साँच्चै शान्ति चाहने हो भने, समृद्धि चाहने हो भने मण्डलीलाई दबाएर होइन, मण्डली र राज्य मिलेर सहकार्य हातेमालो गर्दै अगाडि बढ्यो भने राज्यलाई पनि मण्डलीको आवश्यकता छ होइन, अनि राज्यको आवश्यकता छ, राज्यलाई पनि मण्डलीको आवश्यकता छ, दुवैको सहकार्य हुनुपर्छ।
मण्डलीलाई पनि राज्यको आवश्यकता छ।
यहाँ चाहिँ अहिले एन्टी जस्तो भयो, के हो के हो यो होइन, यो चाहिँ कुनै प्लानेटबाट आयो कि अर्कै ग्रह क्षेत्रबाट फुत्त निस्केर आयो कि यो संस्था भने जस्तो यो सरकारले हेर्ने दृष्टिकोण त्यस्तो छ भने मण्डलीहरू पनि ओहो आतङ्कित भइरहेछ, ओहो हामीलाई त्यो ट्याङ्गे टाउकोमा ठोकिहाल्छ कि होइन, ठोकिहाल्छ कि भने जस्तो अवस्था छ। तर त्यसो चाहिँ होइन, हामी राज्यसँग सहकार्य गरेर विभिन्न क्षेत्रमा सामाजिक कामहरूमा हातेमालो गर्दै अगाडि बढ्यौँ भने यो देश आशिषित बन्छ।
हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ। जय मसीह।
धन्यवाद।